घोड़े में आया, दो घोड़े में आया है यार।
अच्छा, एडवेंचर लिया।
वो रास्ता में छोड़ दिया ना वो लोग।
हेलो साथीहरू, I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु र हजुरहरूलाई मेरो सानो मिनी भ्लगमा स्वागत छ। यो चाहिँ होटलबाट चेकआउट गर्दै गरेको। चेकआउट गर्दाखेरि बाहिरको दृश्य चाहिँ यस्तो थियो, सेतो सेतो हिउँ। त्यो गरिसकेपछि चाहिँ हामी चाहिँ यो जाकु मन्दिर भन्ने पुग्छौँ। त्यहाँ चाहिँ भगवान्को दर्शन गर्नुपर्ने थियो। ट्याङ्गैसँगले घन्टी बजाएर उकालोतिर चढ्छु म। उकालो गइसकेपछि चाहिँ त्यहाँनिर फोन चाहिँ आफ्नो रिस्कमा हुन्छ, किनभने त्यहाँ चाहिँ बाँदरहरू धेरै हुन्छ। बाँदरले फोन खोसेर लान्छ भन्ने डर। अन्त हजुरहरूलाई भिडियो देखाएन भने त मलाई पनि मजै आउँदैन। फेरि हजुरहरूलाई पनि दर्शन गराइदिउँ भनेर चाहिँ यो भिडियो पनि तपाईँहरूलाई देखाइदिएको। यति दर्शन गरिसकेपछि चाहिँ हामी टक्कै कुफ्रीतर्फ जान्छौँ। गाडी चाहिँ यही नै हो। यो टनल क्रस भइसकेपछि चाहिँ अगाडि एउटा जङ्गल आउन आँटेको छ। त्यो जङ्गलको नाम चाहिँ हो क्या हसिना थी हसिन भ्याली। किनभने यहाँ चाहिँ जुन चाहिँ गाइड थियो टुरिस्टहरूलाई घुमाउने, त्यो मान्छेको नाम चाहिँ हसिन थियो। त्यो हसिन भन्ने मान्छे चाहिँ यहाँनिर टुरिज्ममा मान्छेलाई घुमाउँदा घुमाउँदै उहाँको चाहिँ मृत्यु भएको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ हसिन भ्याली भनेर नाम राखिएको थियो। त्यहाँबाट अघितर्फ बढ्छौँ है, मजाको दृश्यहरू हेर्दै हेर्दै अघि हामी जान्छौँ। त्यहाँनिर गएर चाहिँ यो हिउँ सकिसकेपछि, किनभने यहाँ चाहिँ फोटोसुटहरू हुँदो रहेछ, त्यसैले गर्दा हामी पनि यहाँ गाडी रोक्छौँ।
बल्ल बल्ल चाहिँ स्नो भेटेँ के, तपाईँहरूलाई पनि देखाउँछु, हेर्नुहोस् ल कस्तो लाग्छ भन्नुहोस् ल। यहाँ हेर्नुहोस् त है, हो फोटो खिचेको कति लिन्छ कुनि।
यहाँनिर चाहिँ फोटो खिचेको चाहिँ 200 रुपियाँ लिएको थियो, तर त्यति चाहिँ होइन रहेछ, 50 रुपियाँ मात्र रहेछ। मैले पनि भिडियो पनि गरिदिइहालेँ त्यसै कारण है। सो यो गाडीमा चाहिँ हामी चढेर जानुपर्ने हुन्छ, किनभने फोर will drive मात्रै चल्छ नि त, किनभने बाटो अप्ठ्यारो, गाल्डाङ गुल्डुङ नर्मल गाडी चल्नु पाउँदैन। त्यसरी नै हजुरहरूलाई यहाँनिर हेर्नुहोस् त, बाटो यस्तो अप्ठ्यारो थियो, यस्तो अप्ठ्यारो थियो। नर्मल गाडीमा गएको भए चाहिँ हामी आधी बाटोबाट चिप्लिङ गाउँ हुन्थ्यौँ। अनि यति भन्छु तपाईँहरूलाई, यहाँनिर आइपुग्दाखेरि चाहिँ यिनीहरूले तलै बाटोमा छोडिदिन्छ, नयाँ मान्छेहरू देख्यो भने चाहिँ माथिसम्म चाहिँ पुऱ्याउँदैन रहेछ। केही खेल्नुको लागि यो फन वर्ल्ड भन्ने छ, त्यहाँनिर गएर चाहिँ केही टिकट काटेको छ भने मात्रै। यहाँ मोरीहरू फेरि के के बोल्छ यार, सुन्नुहोस् ल।
हिँड्दा हिँड्दा थाकेछ, रिसाउँदैछ मोरीहरू।
सो यहाँ माथि डाँडामा आइसकेर चाहिँ चिया पानी खानुको लागि चाहिँ यहाँनिर हजुरलाई पनि हल्का दृश्य यो पनि देखाइदिएको।
घोड़े में आया, दो घोड़े में आया है यार।
अच्छा, एडवेंचर लिया।
वो रास्ता में छोड़ दिया ना वो लोग।
गाड़ी में जाओ सीधा, आपकी गाड़ी तक छोड़ देगा।
वो नहीं, पैदल ही जा सका। कुफ्री भन्ने जग्गा है यो चाहिँ यहाँ। ल बाटो चाहिँ फेरि चिप्लिङ गाउँ जस्तो नि, लेडे गाउँ भन्दा खतरा छ बाटो चाहिँ। ए catch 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 catch, चिप्ले भने उत्ता नचित फेरि। एक्लै ट्राभल गर्नु जस्तो मजा चाहिँ केही पनि छैन है साथीभाइ हो। मेरो साथी आएन नि त, त्यसको ड्युटी थियो, त्यही भएर चाहिँ एक्लै चल्दिएको। कति मजाको जग्गा छ यार। ओइ जहाँ फेरि झन्डै हौ कोल्टे गाउँमा झन्डै चिप्लिङ गाउँ। भिडियो मन पऱ्यो भने चाहिँ लाइक र फलो नगरी नजानुहोस् होला है। अब अर्को चाहिँ यहाँनिर यहाँदेखि चाहिँ उता चाहिँ म लङ भिडियो बनाउँछु, सो त्यसमा हेर्नुहोस् होला। Till then love you all, bye bye.